सभ्य समाज भव्य राष्ट्र निर्माण योजना अन्तर्गत परिवर्तनका लागि नगरी नहुने विषयहरूमाथिको छलफल हो कार्यक्रम नगरी हुन्न। दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता सुजाता अर्याल, कार्यक्रम नगरी हुन्नको अर्को एपिसोडमा। आज सेप्टेम्बर 10 तारिक वर्ल्ड सुसाइड प्रिभेन्सन डे। आजको दिनमा संसार विश्वभरि नै सुसाइडको रोकथाम कसरी गर्न सकिन्छ र सुसाइड रोकथाम गर्नका लागि अति आवश्यक नगरी नहुने सबैले आफ्नो ठाउँबाट के हो भनेर चाहिँ छलफल, अवेरनेस प्रोग्राम र धेरै पाटोहरूलाई चाहिँ समेटेर चाहिँ कार्यक्रमहरू सञ्चालन गरिन्छ। सो हामीसँग आज यही विषयहरूमा छलफल गर्नको लागि हाम्रा अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर नरेन्द्र सिंह थगुना। उहाँले चाहिँ सुसाइड सम्बन्धी धेरै क्याम्पेनहरू चलाउनु भएको छ। उहाँले the school of psychology भन्ने संस्था पनि स्थापना गर्नुभएको छ। सो यो संस्था मार्फत चाहिँ सुसाइड प्रिभेन्सन साथसाथै मेन्टल हेल्थका धेरै इस्युजहरूमा काम भइराखेका छन्। अब बाँकी कुरा हामी अब हाम्रो अतिथिबाटै सुनौँ। अतिथि हाम्रो डाक्टर नरेन्द्र सिंह थगुनाजीलाई चाहिँ म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नरेन्द्रजी, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
हामी अब ठ्याक्कै अब आजको दिनमै हाम्रो अब दैव संजोग भनौँ, यसरी भेट भयो होइन।
हजुर।
यहाँलाई के लाग्छ, सुसाइडमा चाहिँ अहिले अवस्था कस्तो छ? नेपालमा चाहिँ सुसाइडको अवस्था चाहिँ कस्तो छ अहिले?
अब आत्महत्या, विश्व आत्महत्या रोकथाम दिवस 2003देखि आजको दिन सेप्टेम्बर 10मा विश्वभरि आत्महत्या रोकथामको सन्दर्भमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू र International Association for Suicide Prevention र WHO लगायतका संस्थाहरूले मिलेर चाहिँ यसमा काम गरिराख्नु भएको छ। र आत्महत्याको जोखिम संसारैभरि बढेको छ पछिल्लो केही समय यता। खास गरेर जुन यो हाम्रो अहिले यो 2000 कोभिड-19 जुन सुरु भयो, त्यो कोभिड-19 पछि आत्महत्याको जोखिम चाहिँ संसारैभरि बढेको छ भन्ने प्रकारको केही तथ्याङ्कहरूले देखाइरहेछ। र विज्ञहरूको सुझावलाई मान्ने हो भने यो कोभिड-19 पछि कुनै जोखिम हुनेछ भने त्यो चाहिँ आत्महत्या र मानसिक समस्याको चाहिँ जोखिम बढ्नेछ र यो चाहिँ 50देखि 60% जति इन्क्रिज भइहालेछ भने त्यसलाई चाहिँ हामीले नर्मल रूपमा नै लिनुपर्ने हुन्छ भन्ने सन्दर्भमा चाहिँ उहाँहरूले प्रोजेक्सन गर्नुभएको छ। र त्यसै सन्दर्भमा अब नेपालको परिवेशलाई पनि हेर्ने हो भने प्रत्येक करिब करिब पछिल्लो 10 वर्षको तथ्याङ्क हेर्ने भने 50,000 भन्दा बढी व्यक्तिहरूले चाहिँ आत्महत्याको कारणले गर्दाखेरि आफ्नो जीवन गुमाउनु परेको अवस्था छ। अब यो पब्लिक हेल्थको इस्यु भएको कारणले गर्दाखेरि पनि यो अब कोभिड-19 पछि जसरी गत आर्थिक वर्ष र यो आर्थिक वर्षमा नेपालमा कति आत्महत्याको कारणले गर्दाखेरि मृत्यु भयो भन्ने सन्दर्भमा हेर्ने हो भने पनि करिब करिब यो वर्ष 14%ले चाहिँ इन्क्रिज भएको भन्ने देखाउँछ। जसरी गत आर्थिक वर्षमा चाहिँ तपाईँको 6,241जना व्यक्तिले आत्महत्या गरेका थिए भने यो वर्ष चाहिँ 7,117जना व्यक्तिले चाहिँ आत्महत्या गरेको भन्ने छ। र यो प्रत्येक वर्ष करिब करिब चाहिँ अब सङ्ख्यात्मक हिसाबले वृद्धि नै भइराखेको छ। पछिल्लो 5-7 वर्षको ट्रेन्ड हाम्रो देशमा हेर्ने हो भने त्यो चाहिँ वृद्धि नै भइराखेको छ। र अब यो कोभिड-19 को कारणले गर्दाखेरि जुन विषम प्रकारको परिस्थितिहरू सिर्जना भयो, जसले गर्दाखेरि अब विश्वव्यापी रूपमै अब यो इकोनोमिक क्राइसिसहरू जुन भयो या इकोनोमिक स्ट्रेसहरू बढेको छ, अनि यो मनको कुरा त्यो मनले बुझ्ने व्यक्तिहरूसँगको कुराकानी नजदिकबाट गर्ने जुन मेकानिजम थियो त्यो मेकानिजमलाई चाहिँ यो सोसल डिस्टेन्सिङको कारणले गर्दाखेरि हामीले त्यो कुराहरू सेयर गर्ने, व्यक्तिहरूसित खुलेर कुरा गर्ने मौका पाएका छैनौँ या हामीले चाहिँ त्यो इङ्गेजमेन्ट हुन पाएको छैन। अनि सामाजिक क्रियाकलापहरूमा चाहिँ हाम्रा जसरी रीतिरिवाज, धर्म परम्परा अनुसार चाहिँ मनाइने पर्व, जात्रा, मेलाहरू जुन हामीले त्यहाँ मनको कुरा सेयर गर्ने ठाउँ हुन्थ्यो, एक दोस्रोसित भेटघाट गर्थ्यौँ, आफ्ना कुरा सुनाउने गर्दथ्यौँ, ती प्रक्रियाहरू अलमोस्ट सबै ठप्प प्राय छ या छ भने पनि हामीले जुमको माध्यमबाट या हामीले भर्चुअल माध्यम मात्रै युज गरेर गरिराखेका छौँ। र यी सम्पूर्ण कुराले र अनि सँगसँगै चाहिँ यो कोभिडको कारणले गर्दाखेरि हाम्रो धार्मिक क्रियाकलापहरू, खास गरेर चाहिँ धार्मिक क्रियाकलापमा जुन हामी इङ्गेज भएर अब केही गाह्रो भयो भने हामी पूजापाठ भनौँ न आरतीहरू या त्यस्तो कुरा गरेर चाहिँ हामी जुन सहजता प्राप्त गर्ने गरेका थियौँ त्यो कुराहरू पनि बन्देज भएको कारणले गर्दाखेरि पछिल्लो समयमा तथ्याङ्कगत वाइज पनि हाम्रो आत्महत्याको जोखिम बढेको छ भने सङ्ख्यात्मक हिसाबले पनि वृद्धि भएको चाहिँ देखिन्छ।
सो यो वृद्धि भइराखेको देखिएको अवस्थामा होइन, आत्महत्याका कारणहरू चाहिँ के के होलान् र त्यसको समाधानहरू के के होलान् डाक्टर साहब?
अब आत्महत्याको ठ्याक्कै अब यही कारणले गर्दाखेरि आत्महत्या हुन्छ भनेर चाहिँ ठ्याक्कै भन्न सकिने अवस्था त हुँदैन, तर विभिन्न अध्ययनहरू जुन अब विभिन्न देशहरूमा गरिएका जुन यो मानसिक स्वास्थ्यसँग सम्बन्धित काम गर्ने र आत्महत्या रोकथाममा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले गरेका अध्ययनहरूलाई आधार मान्ने हो भने मुख्य रूपमा आत्महत्याको मुख्य कारणमध्ये करिब करिब जति व्यक्तिको मृत्यु आत्महत्याले हुने गर्दछ। प्रत्येक 3 सेकेन्डमा एकजना व्यक्तिले आत्महत्याको प्रयास गर्छ र प्रत्येक 40 सेकेन्डमा एकजना व्यक्तिको मृत्यु हुन्छ। करिब करिब प्रत्येक वर्ष 8 लाखभन्दा बढी व्यक्तिहरूको मृत्यु आत्महत्याले जुन हुने गर्दछ, त्यो सङ्ख्याको एनालाइसिस गर्दाखेरि, त्यो मृत्युको चाहिँ एनालाइसिस गर्दाखेरि के देखिन्छ त भन्दाखेरि 90% जतिमा चाहिँ कुनै न कुनै प्रकारको डायग्नोजेबल मेन्टल इलनेस थियो भन्ने भन्छ। भन्नाले त्यस्तो मानसिक समस्याको कारणले गर्दाखेरि 90% जतिको चाहिँ कुनै न कुनै प्रकारको मानसिक समस्या थियो भन्ने भन्छ। त्यो भएको कारणले गर्दाखेरि अब मुख्य रूपमा चाहिँ मानसिक समस्याको कारणले गर्दाखेरि आत्महत्याको जोखिम बढ्ने गर्दछ र प्रति 1 लाखमा आत्महत्याको कारणले गर्दाखेरि 11 जनाको मृत्यु हुने गर्दछ प्रति 1 लाखमा भने प्रति 1 लाखमा चाहिँ 15 जना पुरुषको मृत्यु हुने गर्दछ भने प्रति 1 लाखमा चाहिँ 8 जना महिलाको मृत्यु हुने गर्दछ। र नेपाल प्रति 1 लाखमा चाहिँ नेपालमा पछिल्लो केही तथ्याङ्क हेर्ने हो भने, पछिल्लो समयका केही तथ्याङ्कहरूलाई एनालाइसिस गर्ने हो भने प्रति 1 लाखमा चाहिँ हामी करिब करिब 24-25 जना जतिले भइरहेछ भन्छ। र गत वर्षकै मात्रै तथ्याङ्कलाई हेर्ने हो भने हाम्रो प्रति भनौँ न करिब करिब चाहिँ 19-20 जना जति एभ्रिडे जस्तो मृत्यु भइराखेको देखिरहेछ। र त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो जस्तो देशमा पनि काहीँ न काहीँ चाहिँ हामी विश्व आत्महत्याको जोखिमको हिसाबले चाहिँ सातौँ बढी जोखिम भएको देशभित्र हामी पर्दछौँ भनेर विभिन्न अध्ययनले देखाउँछ। र त्यो कारण चाहिँ हाम्रोमा अब मानसिक समस्याले जुन हुन्छ भनेको छ, जति व्यक्तिको मृत्यु विश्वव्यापी रूपमा आत्महत्याले हुने गर्दछ तीमध्ये 76% जति व्यक्तिहरूको मृत्यु लो र मिडल इन्कम कन्ट्री भएका देशहरूमा हुने गर्दछ भन्छ। र त्योलाई पनि आधार मान्ने हो भने काहीँ न काहीँ चाहिँ अशिक्षा, बेरोजगारी अनि जनचेतनाको अभाव, खास गरेर चाहिँ मानसिक स्वास्थ्यप्रतिको लान्छना र विभेदको कारणले गर्दाखेरि मान्छेले खुलेर त्यसको बारेमा कुरा गर्दैन र आत्महत्या मुख्य रूपमा चाहिँ मानसिक समस्याको कारणले हुने भयो। त्यो सँगसँगै अब व्यक्तिहरूमा चाहिँ खास गरेर तपाईँको त्यो बाहेक अब वैवाहिक जीवन सोचे जस्तो नभइदिनु, अनि कहिले कहिले चाहिँ अब असफलता भइदिनु, अनि अचानक जब गइदिँदाखेरि, अनि त्यो कहिले कहिले चाहिँ एसियन समुदायका मान्छेहरूमा चाहिँ रिसको आवेगमा आएर पनि आत्महत्या हुने गर्दछ भन्छ। भने त्यसै गरेर चाहिँ केही व्यक्तिहरूमा चाहिँ यो सब्सटेन्स युजको कारणले गर्दाखेरि, किनकि अब हाम्रो जस्तो देशमा सांस्कृतिक रूपमा नै केही सब्सटेन्सहरू चाहिँ एक्सेप्टेड छ। जस्तै तपाईँले अल्कोहलको कुरा गर्ने हो भने अलमोस्ट हाम्रो जस्तो देशमा चाहिँ धेरै जनजातीय ग्रुपहरूमा के भन्छ अब त्यो धार्मिक हिसाबले पनि त्यो अल्कोहललाई चाहिँ एक्सेप्ट गरिन्छ र त्यस्ता कुराहरूले गर्दाखेरि चाहिँ काहीँ न काहीँ चाहिँ हाम्रो जस्तो देशमा यी सम्पूर्ण कुराहरूले चाहिँ आत्महत्याको जोखिम बढेको छ भन्ने भनिन्छ। र अब इकोनोमिक क्राइसिस जुन अब यो आर्थिक तनावले गर्दाखेरि पनि, आर्थिक मन्दीको कारणले गर्दाखेरि, तनावले गर्दाखेरि पनि आत्महत्याको जोखिम चाहिँ बढ्न सक्छ भनेर विभिन्न अध्ययनहरूले चाहिँ देखाएको हुँदाखेरि हाम्रोमा पनि मोरलेस त्यस्तै कारणहरूले चाहिँ आत्महत्याको जोखिम चाहिँ बढेको हुनसक्छ भनेर हामीले सजिलै तरिकाले भन्न सक्छौँ।
भनेपछि अब हजुरको संस्था, अब हजुरले संस्थापक भएर पनि the school of साइकोलोजीमा काम गरिरहनु भएको छ, हजुर यहाँहरूले चाहिँ कस्तो कस्तो खालको क्याम्पेनहरू गर्नुहुन्छ र त्यसबाट चाहिँ आउने रिजल्ट कस्तो छ, त्यसले कसरी सपोर्ट गरिरहेछ त?
अब यस तपाईँले यस हामी the school of psychology Nepal भन्ने संस्थाको म संस्थापक मध्ये एकजना र हामी आत्महत्या रोकथामको बारेमा चाहिँ पहिलेदेखि काम गर्छौँ। खास गरेर म यो आत्महत्या रोकथामको सन्दर्भमा चाहिँ म 2001देखि नै यसमा काहीँ न काहीँ चाहिँ इङ्गेज थिएँ, किनकि म चाहिँ आफू सुसाइड लस सर्भाइभर पनि हो। मैले मेरो मिल्ने साथीलाई चाहिँ आत्महत्याको कारणले चाहिँ गुमाएको थिएँ र त्यसपछि मलाई चाहिँ के लाग्यो त भन्दाखेरि जसरी मेरो साथीको चाहिँ अकालमा मृत्यु भयो, त्यस्ता धेरै युवाहरूको चाहिँ अकालमा आत्महत्याको कारणले मृत्यु भइरहेछ भने यो त रोक्न सकिने कुरो रहेछ भने किन नरोक्ने त भनेर चाहिँ मैले त्यो मेरो साथीको घटनाले गर्दाखेरि चाहिँ म यो फिल्डमा काम गर्न थालेँ र त्यो बेलादेखि म निरन्तर रूपमा काम गरिराखेको छु। र 2015देखि चाहिँ हामी actively the school of psychology र साइक्डेक्स फाउन्डेसन मार्फत हामीले सुसाइड प्रिभेन्सनको चाहिँ क्याम्पेन सुरु गरेका छौँ। नेपालमा सुसाइड प्रिभेन्सनको बारेमा चाहिँ हामीले एक्टिभली काम गरिराखेका छौँ। त्योभन्दा पहिले म चाहिँ व्यक्तिगत रूपमा काम गर्थेँ भनेपछि अब हामीले क्याम्पेनकै रूपमा चाहिँ यसमा काम गरिराखेका छौँ। र हामीले एउटा सुसाइड प्रिभेन्सन त गर्ने, कसरी गर्ने त भन्ने सन्दर्भमा हाम्रो कम्युनिटीका लेभलका मान्छेहरूलाई चाहिँ जानकारी गराउनु पर्यो भनेर हामीले 2 दिने सुसाइड प्रिभेन्सन सहजीकरण तालिममा भनौँ न रोकथाम सहजीकरण तालिम भनेर चाहिँ एउटा तालिमको मोड्युल तयार गरेको छु म लगायत हाम्रो टिमको साथीहरूले। र त्यसपछि चाहिँ त्यो 2 दिनै हामीले ट्रेनिङ दिन्छौँ। त्यो ट्रेनिङ दिइसकेपछि चाहिँ हामीले भलिन्टियरहरू तयार गर्छौँ र अहिले करिब करिब चाहिँ 46वटा ग्रुपलाई चाहिँ हामीले योभन्दा पहिले आजको मितिसम्म 2015देखि अहिलेसम्म 46वटा ग्रुपमा करिब करिब 1056, 1046जना जतिलाई चाहिँ हामीले यो ट्रेनिङ दिएका छौँ देशैभरि। भने उहाँहरूले गएर चाहिँ कम्युनिटी लेभलमा चाहिँ 2 घन्टा जतिको चाहिँ अवेरनेस प्रोग्रामहरू विभिन्न समुदायमा, जसरी भनौँ न समुदायका मान्छेहरू स्कुलहरूमा, अनि त्यसै गरेर चाहिँ आमा समूहहरूमा, अनि त्यसै गरेर चाहिँ विभिन्न सहकारीहरूमा या विभिन्न ठाउँहरूमा चाहिँ जहाँ मान्छे भेटिन्छ त्यहाँ समुदाय लेभलमा चाहिँ छलफल गर्ने गर्नुहुन्छ। र त्यसरी हामीले करिब करिब 6600 जति इभेन्टहरू देशैभरि गरेका छौँ। र यो जसरी आज हामी suicide prevention day, world suicide prevention day मनाइराखेका छौँ र 2015देखि चाहिँ हामी एक्टिभ रूपमा चाहिँ सुसाइड प्रिभेन्सन डेको दिन मात्रै होइन कि हामीले सुसाइड प्रिभेन्सन डेलाई लक्षित गरेर हामीले एक महिने सुसाइड प्रिभेन्सन अवेरनेस क्याम्पेनै भनेर हामीले हाम्रो संस्था मार्फत गरिराखेका छौँ। र आज पनि यो सन्दर्भमा चाहिँ पछिल्लो एक महिनादेखि चाहिँ हाम्रो विभिन्न साथीहरूले देशैभरिका विभिन्न ठाउँमा हाम्रो संस्था मार्फत हामीले ट्रेनिङ दिएका साथीहरूले चाहिँ जसरी तपाईँको मेचीदेखि महाकालीसम्म 7वटै प्रदेशमा भलिन्टियरहरूले चाहिँ विभिन्न प्रोग्रामहरू गरिराखेका छन्। भने अब एउटा त हामीले सुसाइड प्रिभेन्सनको चाहिँ अवेरनेस र एडभोकेसीको लागि चाहिँ त्यो काम गर्छौँ भने दोस्रोतिर चाहिँ हामीले सुसाइड प्रिभेन्सनको बारेमा चाहिँ आत्महत्याको जोखिम भएका व्यक्तिहरू या आत्महत्याको जोखिम भएका व्यक्तिहरूलाई चाहिँ काउन्सिलिङ साइकोथेरापीहरू दिन्छौँ। भनेको इन्डिभिजुअल लेभलमा र ग्रुप लेभलमा चाहिँ हामीले काउन्सिलिङ र काउन्सिलिङ सर्भिसहरू दिने गर्दछौँ। भने तेस्रो चाहिँ हामीले पोस्ट प्रिभेन्सन भनेर भन्ने गर्छौँ। पोस्ट प्रिभेन्सन भनेको के भने आत्महत्याको कारणले गर्दाखेरि कसैलाई गुमाएका परिवारका सदस्यहरू यानि कि सुसाइड लस सर्भाइभरहरूको एउटा हामीले ओपन नेटवर्क तयार गरेका छौँ। ओपन नेटवर्कमा चाहिँ त्यो क्लोज ग्रुप जसमा चाहिँ आत्महत्याको कारणले कसैलाई गुमाएका परिवारका सदस्यहरू मेम्बर हुन सक्नुहुन्छ र उहाँहरू आएर चाहिँ आफ्नो सेयरिङहरू गर्नुहुन्छ। कहिले कहिले चाहिँ हामीलाई के लाग्छ त भन्दाखेरि मेरो मात्रै पेन ठुलो हो, मलाई मात्रै दुःख परेको छ, अरू कसैलाई परेको छैन भन्ने हुन्छ। र त्यो ग्रुपमा सबैले आफ्नो आफ्नो सेयरिङहरू सुनाइराख्दाखेरि चाहिँ त्यसपछि उहाँहरूले चाहिँ त्यो भ्यालिडेट गर्नुहुन्छ र त्यसरी चाहिँ आत्महत्याको जोखिम, किनकि जुन परिवारमा या जुन सदस्य जुन परिवारमा कसैले आत्महत्याको कारणले कसैलाई गुमाएको छ भने त्यो परिवारका सदस्यहरू एउटा आत्महत्याको कारणले गर्दाखेरि 135जना व्यक्ति प्रभावित हुने गर्दछन्, जुन विश्वव्यापी रूपमा चाहिँ 108 मिलियन पिपल वर्ल्ड वाइड चाहिँ प्रभावित भएको देखिन्छ। र त्यसले त्यो आत्महत्याको कारणले गर्दाखेरि प्रभावित भएका परिवारका सदस्यहरू नर्मल पपुलेसनभन्दा बढी हाई रिस्कमा, सुसाइडको रिस्कमा हुने भएको कारणले गर्दाखेरि पनि हामीले पोस्ट प्रिभेन्सन अन्तर्गत चाहिँ त्यो एउटा क्लोज ग्रुप बनाएका छौँ र त्यो क्लोज ग्रुप मार्फत चाहिँ हामीले सेयरिङ केयरिङहरू गर्छौँ र यसरी चाहिँ हामीले अब देशैभरि अवेरनेसको लेभलमा काम गरिरहेछौँ। र अब यसको असर के परेको छ त भन्ने सन्दर्भमा, किनकि अब कहिले कहिले हामीलाई के सोध्ने गर्नुहुन्छ भने तपाईँले चाहिँ यति वर्षदेखि चाहिँ सुसाइड प्रिभेन्सनको काम गरिराख्नु भएको छ भन्नुहुन्छ, अनि सुसाइडको केसहरू बढेको बढै छ भनेपछि तपाईँ त फेलियर हुनुभयो नि भन्ने कहिले कहिले चाहिँ हामीलाई त्यस्तो प्रकारको चाहिँ प्रश्नहरू आउने गर्दछ। र हामी के भन्ने गर्छौँ त भन्दाखेरि, किनकि आत्महत्या रोकथाम एकजना व्यक्तिले गरेर गरिने कुरो होइन। व्यक्तिले गरिन्थ्यो भने त म त 2001देखि लागि परेको छु, चेन्ज भएको छैन। यो चाहिँ पब्लिक हेल्थको इस्यु हो। त्यो भएको कारणले गर्दा प्रत्येक व्यक्तिको चाहिँ उत्तिकै दायित्व छ। प्रत्येक व्यक्तिले आफ्नो तर्फबाट चाहिँ गर्ने कामहरू सामान्य कुराहरू मात्रै हामीले गरिदियौँ भने हामी सजिलै तरिकाले चाहिँ आत्महत्या रोकथाम गर्न सक्छौँ। त्यसको लागि यो पहिलो कुरा मेन्टल हेल्थ लिट्रेसी हुनुपर्दछ भनेर 2019देखि चाहिँ हामीले कचहरी mental health literacy campaign for suicide prevention भनेर चाहिँ हामीले विभिन्न युथहरूलाई चाहिँ सुसाइड प्रिभेन्सनको बारेमा चाहिँ कम्युनिटी लेभलमा कसरी गर्ने त, जसरी हामीले हाम्रो चाहिँ चाहना के छ त भने जसरी हामीले चिया पसलमा नेताहरूलाई गाली गर्छौँ, देशमा चाहिँ विकास भएन भनेर गाली गर्छौँ, गाली गरेर के फाइदा छ हामीलाई, केही पनि छैन। र त्यसको ठाउँमा नेताहरूलाई गाली गर्ने ठाउँमा चाहिँ हामी के चाहन्छौँ त भन्दा इन्फर्मल टकहरूमा मेरो मानसिक स्वास्थ्य कस्तो छ त भनेर चाहिँ कुरा गर्ने सहज वातावरण बनाउनु पर्दछ भनेर चाहिँ हामीले यो कचहरी क्याम्पेन सुरु गरेका छौँ। किनकि मेन्टल हेल्थको जोखिमलाई चाहिँ न्यूनीकरण गर्न सकियो भने आत्महत्याको जोखिम त सजिलै घट्ने रहेछ नि त। त्यो भएको कारणले गर्दाखेरि हामीले यो आत्महत्या मेन्टल हेल्थ लिट्रेसी क्याम्पेन अन्तर्गत चाहिँ हामीले आत्महत्या रोकथामको लागि चाहिँ मेन्टल हेल्थ लिट्रेसी चलाउनु पर्दछ भनेर हामीले अहिले युथहरूलाई र विभिन्न जसरी स्वास्थ्यकर्मी साथीहरूलाई, अनि त्यसै गरेर चाहिँ पुलिस पर्सनेलहरूलाई, अनि त्यसै गरेर चाहिँ जनप्रतिनिधिहरूलाई, शिक्षक साथीहरूलाई र समुदायका चाहिँ अगुवा व्यक्तिहरूलाई चाहिँ यसको बारेमा चाहिँ जानकारी गराउने काममा चाहिँ हामी इङ्गेज छौँ। र अब हाम्रो यसको इफेक्टिभनेस कति छ त भन्ने सन्दर्भमा यदि प्रसङ्गको सन्दर्भमा चाहिँ के भन्न मिल्छ त भन्दाखेरि हाम्रो यो कामले गर्दाखेरि एटलिस्ट पहिले हामीलाई चाहिँ महिनामा एक या दुईवटा कलहरू आउँथ्यो भने अहिले चाहिँ मलाई यस्तो भइरहेछ के गरौँ भनेर चाहिँ अलिक कलहरू बढेको देखिन्छ। अनि त्यसपछि अलि एक्सेस कहाँ पाइन्छ त भनेर चाहिँ अलि मिडियामा पनि खुलेर कुरा गर्न थालेको जस्तो देखिन्छ। किनकि पहिले जति घटनाहरू चाहिँ ओपन अप भएर खुलेर आउने गर्नुहुन्थ्यो त्योभन्दा चाहिँ अहिले अलि त्यो खुलेर मान्छेहरूले चाहिँ भन्न थालेको जस्तो देखिन्छ। त्यो पनि काहीँ न काहीँ चाहिँ अवेरनेसको लेभल बढेको हो कि भन्ने जस्तो चाहिँ हामीलाई लाग्छ। र बिस्तारै किनकि सबै मिलेर तपाईँ हाम्रो एक मिनटले चाहिँ take a minute change a life, जीवन परिवर्तनको लागि तपाईँ हाम्रो एक मिनट सम्पूर्ण व्यक्तिको चाहिँ एक मिनट महत्त्वपूर्ण हुने भएको कारणले गर्दा तपाईँ हामी सबैले आफ्नो आफ्नो तर्फबाट चाहिँ यो इस्युमा चाहिँ काम गर्न सक्यौँ भने सम्भवतः हामी सजिलै तरिकाले यसलाई चाहिँ हामी आत्महत्या रोकथामको कुरालाई चाहिँ घटाउन सक्छौँ। र यो नगरी नहुने विषय अन्तर्गत पनि हो र यसको बारेमा चाहिँ तपाईँ हामीले काम गर्छौँ। र अनि यसको लागि चाहिँ हामीले मिडिया क्याम्पेनहरूमा पनि इङ्गेज भइराखेका छौँ, पत्र पत्रिकाहरूमा पनि आत्महत्या रोकथाम पूर्वजन्मको पापले होइन है, मानसिक समस्याको कारणले हुन्छ। र यसमा चाहिँ तपाईँ हामीले चाहिँ त्यस्तो व्यक्तिहरू, आत्महत्याको जोखिममा भएका व्यक्तिहरूलाई चाहिँ यो मनको कुरा त्यो मनले बुझ्ने व्यक्तिहरूसित कनेक्ट गराइदियो भने अनि उनीहरूका कुरा सुन्नुको लागि हामी तयार भइदियौँ भने अनि तिमी उसलाई चाहिँ समयमै केयर गर्ने चाहिँ इन्भाइरोमेन्ट पायौँ भने सम्भवतः हामी सजिलै तरिकाले आत्महत्याको जोखिमलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले हामीले यो इस्युहरूमा चाहिँ काम गरिराखेको।
अनि तपाईँहरूको यो जुन क्याम्पेन यो जति गरिराख्नु भएको यो अवेरनेस प्रोग्रामहरू छ, यो चाहिँ काठमाडौँमा मात्रै सीमित छ कि पुरै नेपालमा?
अब हामी हुन चाहिँ the school of psychology Nepal चाहिँ एनजिओ हो है, एनजिओ अन्तर्गत नै हामीले दर्ता गरेका छौँ। तर हाम्रो 2011मा चाहिँ हामीले संस्था स्थापना गरेदेखि आजसम्म हामी कुनै पनि एजेन्सीको चाहिँ फाइनेन्सियल एड लिएर चाहिँ हामीले नचलाएको हुँदाखेरि हामी भलन्टियर बेसमा काम गरिरहेछौँ अहिले। र हामी काठमाडौँमा मात्रै केन्द्रित छैनौँ, किनकि हामीले रुरल मेन्टल हेल्थ प्रमोसन गर्नुपर्दछ भन्ने हाम्रो अर्को इस्यु छ। र त्यो भएको कारणले गर्दाखेरि हामीले मेचीदेखि महाकालीसम्मका विभिन्न ठाउँहरूमा जसरी दार्चुलामा गएर हामीले काम गरेका छौँ, बैतडीमा गएर काम गरेका छौँ, त्यसै गरेर चाहिँ हाम्रो डडेलधुरा लगायत सुदूरपश्चिम प्रदेशमा पनि छ, कर्णाली प्रदेशमा पनि हाम्रो केही साथीहरू भलिन्टियर साथीहरू मार्फत चाहिँ हामीले कर्णाली प्रदेशमा काम गरिराखेका छौँ भने हामीले यता पूर्वतिर चाहिँ प्रदेश नम्बर 1 मा जसरी अहिले हाम्रो खाँदबारीमा अनि के भन्छ भन्दाखेरि सङ्खुवासभामा अनि त्यसपछि तेह्रथुम लगायतका सम्पूर्ण जिल्लाहरूमा चाहिँ हामीले हाम्रो लेभलबाट विभिन्न ठाउँमा, किनकि अब हामीसित चाहिँ एक्ज्याक्टली यही कामको लागि चाहिँ हामीसित फाइनेन्सियल एड नभएको कारणले गर्दाखेरि हामीले चाहे जस्तो कामहरू गर्न सक्ने अवस्था त भएको छैन। तर हामी काठमाडौँमा मात्रै सेन्टर भएर काम गरिराखेका छैनौँ, हामी देशैभरि भलिन्टियरमा अवेरनेसको लेभलमा चाहिँ हामी देशैभरि गरिराखेका छौँ। र सम्भवतः हामी छिटै हाम्रा आफ्नो यो कामहरूलाई चाहिँ निरन्तरताको लागि चाहिँ हामी 7वटै प्रदेशमा हाम्रो आफ्नै मेकानिजम चाहिँ डेभलप गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी सोचिराखेका छौँ।
अलिकति आत्महत्या र साइकोलोजीलाई जोडौँ है। कोही मानिस आत्महत्या जस्तो अब यो सोचिराखेको हुन्छ नि उसले, होइन म जिन्दगीबाट थाकेँ हारेँ, अर्को आफ्नो नजिकै उसको नजिकै भएको सेकेन्ड पर्सनले चाहिँ त्यो कुरालाई चाहिँ कसरी नोटिस गर्ने, उसलाई कसरी हेल्प गर्न सकिन्छ?
ओके, तपाईँले भनेको कुरा बिल्कुलै जेन्युन छ। र अब खास गरेर मैले अघि पनि भने कि आत्महत्या को कारणले जति व्यक्तिको मृत्यु हुने गर्दछ तीमध्ये करिब करिब 90% जतिमा त मानसिक समस्याको कारणले गर्दा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि आत्महत्या जुन व्यक्तिले गर्दैछ नि ती व्यक्तिहरूले केही हामीलाई चाहिँ साइन एन्ड सिम्टम्सहरू देखाउँछ, भनेको चाहिँ लक्षणहरू देखाउँछ क्या। जसरी कहिले कहिले चाहिँ हाम्रो उहाँहरूले चाहिँ जति व्यक्तिले आत्महत्या गर्ने गर्नुहुन्छ तीमध्ये 80 to 90% जति व्यक्तिहरूले काहीँ न काहीँ आफू चाहिँ त्यो आत्महत्या गर्नुभन्दा पहिले म यो गर्दैछु है भनेर इन्डिकेसन दिन्छ क्या। तर हाम्रो समुदायका व्यक्तिहरू या हामी सबैलाई चाहिँ के थाहा छैन त भन्दाखेरि त्यसले उसले साँच्चीकै भनेको हो कि त्यो चाहिँ मजाकमा भनेको हो भन्ने कुरा थाहा हुँदैन। र त्यस्ता केही लक्षणहरू चाहिँ हामीले सजिलै तरिकाले के थाहा पाउन सक्छौँ भने एउटा त उनीहरूले चाहिँ के भन्छ त भन्दाखेरि फ्रिक्वेन्टली मर्ने बारेमा कुरा गरिरहेको छ, मृत्युको बारेमा कुरा गर्छ, यस्तो जीवन बाँच्नुभन्दा त बरु मर्न पाए हुन्थ्यो, मलाई चाहिँ साह्रै वाक्क दिक्क लागिसकेको छ, यो वाक्क दिक्कबाट टाढा जान पाए हुन्थ्यो, एकान्तमा जान पाए हुन्थ्यो, मेरो कारणले गर्दाखेरि सबैलाई चाहिँ अप्ठ्यारो भएको छ, धरतीको लागि म बोझ भएको छु जस्ता सेन्टेन्सहरू फ्रिक्वेन्टली भन्छ। भनेको त्यो चाहिँ उनीहरूले चाहिँ भन्ने बोलेर टकिङमा चाहिँ कुराकानी गर्दाखेरि त्यो भन्छ भने अब व्यवहारमा पनि के हुन्छ, हिजोसम्म चाहिँ जुन कुराहरू उनीहरूलाई चाहिँ इन्जोय गर्नुहुन्थ्यो नि, जुन कुरामा चाहिँ हिजोसम्म उहाँहरूले चाहिँ आनन्द लिने गरेको थियो, बिस्तारै चाहिँ त्यो आनन्दपना गुमाउँदै जानुहुन्छ। हिजोसम्म चाहिँ साथीभाइ इष्टमित्रहरूसित जुन चाहिँ कनेक्टिभिटी थियो त्यो बिस्तारै आइसोलेटेड हुन थाल्नुहुन्छ, भन्नाले एकान्तमा बस्न रुचाउनुहुन्छ अनि विथड्रल भयो फ्रम the society, सोसाइटीबाट चाहिँ विथड्रल हुन थाल्नुहुन्छ। अनि त्यस्ता व्यक्तिहरू यदि चाहिँ घर परिवारको रेस्पोन्सिबल व्यक्ति छ भने ती व्यक्तिहरूले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी ह्यान्डओभर गर्छ क्या।
जस्तै यदि ऊ चाहिँ परिवारको चाहिँ रेस्पोन्सिबल व्यक्ति छ, उसले बिजनेस गरिरहेछ भने उसले घर परिवारको अरू व्यक्तिलाई चाहिँ यो काम यसरी गर्नुपर्दछ, यो काम गर्दा चाहिँ तिमीले भनौँ न यहाँ चाहिँ फलानुलाई मैले यति पैसा दिएको छु, फलानुबाट यति लिनुपर्ने छ, फलानु एकाउन्टमा यति पैसा छ भनेर त्यो सबै भन्छ क्या। अनि बाइचान्स कसैले चाहिँ के भन्यो, होइन अचानक किन भन्दै हुनुहुन्छ भन्यो भने तिम्रो उमेरमा मैले के के न गरिसकेको थिएँ र भनेर चाहिँ अलिक डिफेन्सिभ चाहिँ हुनुहुन्छ, तर फ्रिक्वेन्टली त्यस्तो कुरा गरिराख्नुहुन्छ भने। अब दोस्रो चाहिँ अर्को कुरा के हुनसक्छ भने अब किनकि मानसिक समस्याको कारणले हुने भएको कारणले गर्दाखेरि अब ती व्यक्तिहरूमा चाहिँ डिप्रेसनका सिम्टम्सहरू देखिन सक्छ। डिप्रेसन किनकि एक्लै डिप्रेसनको कारणले गर्दाखेरि 80% जति व्यक्तिहरूको चाहिँ मृत्यु डिप्रेसनले हुने गर्दछ भन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ उनीहरूले हामीले व्यवहारमा पनि देख्छौँ, जसरी निन्द्रामा गडबडी हुन थाल्छ, अनि कुराकानीहरूमा चाहिँ इन्जोय गर्न नथाल्ने हुन्छन्। अनि त्यसै गरेर चाहिँ उनीहरूले चाहिँ के हुन्छ त भन्दाखेरि भनौँ न सोचाइमा पनि व्यवहार भनौँ न उनीहरूको चाहिँ सोचाइको प्याटर्नमा पनि चेन्जहरू आउन थाल्छ, म अरूको लागि बोझ हो भन्ने प्रकारको चाहिँ व्यवहारहरू देखिन्छ। र यी सम्पूर्ण कुराहरू चाहिँ यदि कुनै व्यक्तिले फ्रिक्वेन्टली लगातार रूपमा भनिराखेको छ भनेको 2 या 2 हप्ताभन्दा बढी लामो समयसम्म यी भनिएका मध्येका 3 या 3 भन्दा बढी लक्षणहरू लगातार रूपमा उसले देखाइराखेको छ भने काहीँ न काहीँ चाहिँ ऊ रिस्कमा छ भन्ने भन्नु पऱ्यो क्या। अब हाम्रो समाज चाहिँ कस्तो छ त भन्दा कुनै व्यक्तिले म त मर्न मन लाग्यो हो भनेर चाहिँ भन्यो भने यति व्यक्ति मरे के फरक पर्छ, डोरी ल्याइदिउँ भन्ने प्रकारको भन्नुहुन्छ। र कुनै पनि व्यक्तिले हाम्रो साथीभाइ, इष्टमित्र, रिलेटिभ कसैले पनि मजाकैमा पनि हामीलाई के भन्छ त भन्दाखेरि मलाई मर्न मन लाग्यो भनेर भनिरहेको छ भने त्यसलाई हामीले सिरियस लिनुपर्छ भन्छ क्या। किन काहीँ ऊ चाहिँ रिस्कमा, साँच्चीकै रिस्कमा त छैन भन्ने कुराको बारेमा चाहिँ हामी अवेर हुनुपर्दछ। हामीलाई सुनाउनुको लागि सुनाउँछ भने हामीलाई सुनाउने, नभए उसको मन मिल्ने नजदिकको व्यक्ति को छ त त्यस्तो व्यक्तिसित चाहिँ कनेक्ट गराएर चाहिँ आफ्नो कुरा सेयरिङ गर्नको लागि हामीले के गर्छौँ त भन्दाखेरि उहाँहरूलाई सुझाव गर्छौँ, यानि कि भन्छौँ। त्यसरी चाहिँ सेयरिङ गऱ्यो भने, किनकि आत्महत्या कुनै पनि व्यक्तिले मर्न चाहेको हुँदैन क्या, उसले चाहिँ त्यो जुन पेन हुन्छ त्यो पेनबाट छुटकारा पाउन चाहेको हुन्छ र त्यो छुटकारा पाउने कुनै विकल्प नदेखिसकेपछि अन्तिम विकल्पको रूपमा चाहिँ उसले के गर्ने हो त भन्दा आत्महत्यालाई चाहिँ अँगाल्ने प्रयास गर्दछ। त्यो भएको कारणले गर्दाखेरि हामीले त्यस्ता व्यक्तिहरू यदि कुनै रिस्कमा छ भन्यो भने हामीले उहाँहरूको कुरा सुनिदिए मात्रै पुग्छ क्या। जसरी हाम्रो एउटा हिन्दीमा प्रोभर्ब छ नि, डुब्तेको तिनकेका सहारा भन्नाले कहिले कहिले चाहिँ डुब्न लागेको मान्छेलाई चाहिँ त्यो तिनका सामान्य उसले पनि कहिले कहिले चाहिँ सेभ गर्न सपोर्ट गर्छ भने जस्तै त्यो त्यस्तो रिस्कमा भएको व्यक्तिले हामीले चाहिँ तिमीलाई के भएको छ र के कुराले गर्दा मर्न मन लाग्यो मात्रै सोधिदियौँ भने पनि कहिले कहिले चाहिँ उसको जीवनमा चाहिँ ट्रान्सफर्मेसन आउँछ भन्छ क्या। किनकि त्यो हामीले यो काम गर्ने बेलामा करिब करिब मैले यो पछिल्लो 15 वर्षदेखि यो फिल्डमा काम गर्दाखेरि मैले केही व्यक्तिहरूको जीवन रक्षा गर्ने मौका पाएको छु र त्यो काम उहाँहरूसित चाहिँ त्यसरी सेयर गर्दाखेरि चाहिँ पछि उहाँहरूले, किनकि अब अर्को इम्पोर्टेन्ट कुरा के छ भने आत्महत्या अल अफ सडन हुने होइन क्या। कहिले कहिले चाहिँ समाजका मान्छेहरूलाई के लाग्छ त भन्दाखेरि यो अचानक हुन्छ भन्ने लाग्छ, तर अध्ययनले चाहिँ के देखाएको छ भने करिब करिब 70 to 80% जति या 90% जति व्यक्तिहरू जसले आत्महत्या गर्ने गर्दछन् त्यो चाहिँ प्री प्लान हुन्छ क्या। प्री प्लान पहिलेदेखि नै प्लान गरेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब त्यस्तो प्लान त छैन भनेर चाहिँ हामीले अवेर हुनु पऱ्यो। र अब त्यो चाहिँ नर्मल व्यक्ति सबैलाई त थाहा हुँदैन। अब त्यो थाहा पाउनुको लागि हामीले त्यो जुन 2 दिने ट्रेनिङमा चाहिँ हामी के सिकाउँछौँ भन्दाखेरि ओके कुनै व्यक्तिलाई चाहिँ कसरी रेस्पोन्स गर्ने त, कुनै व्यक्तिले चाहिँ त्यो भन्यो भने कसरी थाहा पाउने त। जसरी हामीले सिम्पली चाहिँ के गर्ने हो त भन्दाखेरि कुनै व्यक्तिले चाहिँ मलाई मर्न मन लागेको छ कि छैन भनेर उसलाई सोध्ने, ओके तपाईँलाई चाहिँ के यस्तो यस्तो विचार आएर मर्दिउँ कि क्या हो भन्ने मनमा विचारहरू आइरहेको छ त भनेर सोध्ने। यदि त्यसले यस भन्छ भने त्यसपछि अर्को प्रश्न हामीले के सोध्ने त भन्दा विचार मात्रै हो कि कुनै योजना पनि बनाउनु भएको छ भन्ने तरिकाले हामीले सोध्नु पर्यो। अनि त्यसपछि त्यस योजना बनाएको छु भन्छ भने योजना मात्रै हो कि कुनै तपाईँले साधनको बारेमा पनि डिसाइड गरिसक्नु भएको छ भन्ने तरिकाको बारेमा सोध्ने। अनि यदि कुनै व्यक्तिले यो साधनको बारेमा पनि मैले डिसाइड गरिसकेको छु भन्छ भने योभन्दा पहिले कुनै प्रयास गर्नुभएको थियो र भनेर चाहिँ सोध्ने। र यदि यो चारवटा प्रश्न सोद्धाखेरि यसमा आन्सर आउँछ भने त्यो व्यक्ति धेरै रिस्कमा छ भनेर बुझ्दा हुन्छ क्या तपाईँ हामीले नर्मल व्यक्तिले। त्यो तरिकाले चाहिँ हामीले थाहा पाउने। अनि त्यसपछि चाहिँ के गर्ने त भन्दा त्यस्तो व्यक्ति यदि कुनै रिस्क हाई रिस्कमा छ भन्ने थाहा भयो भने त्यस्तो व्यक्तिलाई नजदिकैको डक्टरहरूकोमा या साइकोलोजिस्टहरूकोमा या काउन्सिलरहरूकोमा पुगाउनुभन्दा पहिलेसम्म हामीले चाहिँ के गर्नु पर्यो त भन्दा परिवारका सदस्यहरू, उसको मन मिल्ने नजदिकको व्यक्ति जुन छ परिवारको सदस्यमा पनि कसैलाई उसले अलिक बढी ट्रस्ट गर्छ होला नि, उहाँलाई चाहिँ एक्लै नछोड्नु होला है, उसलाई अर्को व्यवस्था नभएसम्मको लागि भनेर हामीले अलर्ट गराइदियौँ भने हामी केही हदसम्म उहाँहरूको जीवन रक्षाको लागि सहयोग गर्न चाहिँ सक्छौँ।
अब म लगभग अब हामी अन्तिम अन्तिममै आइपुगेका छौँ डाक्टर साहब होइन।
अब मलाई चाहिँ कस्तो के जान्न मन लाग्यो भन्दा चाहिँ अब हाम्रो राज्य सरकारबाट चाहिँ कतिको यो जस्तो सुसाइड प्रिभेन्सन अनि मेन्टल हेल्थका कुराहरूमा कतिको सपोर्ट छ, हुनुपर्ने जति छ कि छैन होइन, अझ यसलाई राम्रो बनाउनको लागि गर्न सकिने के के दायित्व छ, कसरी पुरा भएको छ कि छैन, अलिकति बताइदिनुहोस् न।
अब तपाईँले राम्रो प्रश्न राख्नुभयो। खास गरेर यो सन्दर्भमा के भन्दा हुन्छ भने विश्वव्यापी रूपमै मानसिक स्वास्थ्य चाहिँ ओझेलमा परेको विषय हो। विश्वव्यापी रूपमै टोटल हेल्थ बजेटको 5 देखि 7% जति विश्वव्यापी रूपमा चाहिँ हेल्थ बजेटको मेन्टल हेल्थमा चाहिँ जान्छ भनेर चाहिँ विभिन्न अध्ययनले देखाउँछ। र हाम्रो देशको त झन् असहज अवस्था छ। खास गरेर चाहिँ करिब करिब 1% को हाराहारीमा बजेट चाहिँ मानसिक स्वास्थ्यको लागि जान्छ। तर त्यो भन्दै गर्दाखेरि राज्यले केही नगरिकनै बसेको छ भन्नु मिल्दैन, किनकि पछिल्लो 3-4 वर्ष यता नेपाल सरकारले पनि आत्महत्या रोकथामको लागि चाहिँ स्पेसल प्याकेज अन्तर्गत चाहिँ काम गरिरहेछ। जसरी आजको दिनको लागि यो डे सेलिब्रेसन गर्नको लागि पनि प्रत्येक स्थानीय निकायको लागि प्रत्येक स्थानीय निकायमा चाहिँ सर्टेन एमाउन्ट चाहिँ एलोकेट गरेको छ। भनेको विश्व आत्महत्या रोकथाम दिवस, विश्व मानसिक स्वास्थ्य दिवस र अल्जाइमर डेलाई चाहिँ मनाउनुको लागि भनेर डे भनौँ न अवेरनेस क्रिएट गर्नको लागि स्थानीय निकायमा चाहिँ सर्टेन एमाउन्ट चाहिँ एलोकेट गरेको छ भनेको अवेरनेस क्रिएट गर्नको लागि। र प्रत्येक स्थानीय निकायमा छ, प्रत्येक प्रदेशको लागि छुट्याएको छ र केन्द्रको लागि चाहिँ छुट्याएको छ भने अहिले जुन हाम्रो हालसालै यो वर्ष मात्रै भनौँ न 5 वर्षे मानसिक स्वास्थ्य रणनीति जुन बनाएको छ, त्यो मानसिक स्वास्थ्य रणनीतिमा पनि आत्महत्या रोकथामको विषयवस्तुलाई चाहिँ हाइली प्रायोरिटाइज गरेर चाहिँ काम गरिराखेको छ। र अब जतिको हुनुपर्ने हो त्यो त अब बजेटै एलोकेट कम गरिएको कारणले गर्दाखेरि हुन पाएको अवस्था छैन। तर पहिलेको भन्दा अलि चाहिँ काहीँ न काहीँ चाहिँ राज्यले पनि यसलाई चाहिँ सुसाइड प्रिभेन्सनको इस्युलाई चाहिँ अलि हाइलाइट गरिएको छ। र जसरी अहिले त्यही अन्तर्गत चाहिँ जसरी पाटन मेन्टल हस्पिटल अन्तर्गत 1166 हटलाइन नम्बरबाट पनि तपाईँ यदि कुनै पनि व्यक्तिलाई चाहिँ आत्महत्याको जोखिम भइराखेको छ भने, आत्महत्याको जोखिम या आत्महत्यासँग सम्बन्धी सोचहरू आइराखेको छ भने 1166मा चाहिँ सम्पर्क गरेर फोन गरेर चाहिँ हामीले मलाई यस्तो भइरहेछ म के गरौँ त भनेर चाहिँ फोन गर्न सक्नुहुन्छ। त्यो फ्री अफ कस्ट, त्यसमा चाहिँ कुनै पैसा लाग्दैन र नेपाल सरकारले चाहिँ त्यो पनि व्यवस्था गरेको छ भने अब बिस्तारै हामीले केही न केही चाहिँ राज्यको तर्फबाट पनि एडभोकेसी या भनौँ न राज्यले पनि एलोकेट चाहिँ गरिएको छ, तर त्यो पर्याप्त चाहिँ छैन। किनकि अझै पनि जसरी अब गर्न त गरिएको छ तर स्थानीय लेभलमा चाहिँ रिस्पोन्स गर्ने मान्छेहरू या ट्रेन्ड जनशक्तिहरूको अभाव छ। अहिले पनि चाहिँ गाउँ भनौँ न अहिले पनि मानसिक स्वास्थ्यको चाहिँ धेरैजसो के भन्छ त भन्दाखेरि ट्रिटमेन्टको चाहिँ सेन्टर चाहिँ कहाँ छ त भन्दाखेरि काठमाडौँ बनेको छ। अझै पनि गाउँतिर या तपाईँको चाहिँ प्रदेश लेभलमा चाहिँ जतिको सर्भिस दिनुपर्ने हो त्यो सर्भिसहरू चाहिँ एभाइलेबल भएको छैन। भले स्थानीय निकायलाई चाहिँ कम्पलसरी चाहिँ मानसिक स्वास्थ्य प्रवर्धनको लागि चाहिँ स्थानीय लेभलमा चाहिँ केही न केही काम गर्नुपर्छ भन्ने प्रकारको चाहिँ नीति बनाएको भए पनि नीति अझै कार्यान्वयन भइसकेको अवस्था चाहिँ छैन र होपफुली अब आउने दिनहरूमा चाहिँ यसलाई चाहिँ अझ व्यवस्थित रूपमा चाहिँ हामी गर्नेछौँ भन्ने अपेक्षा गरेका छौँ, भनौँ न हुन्छ होला भन्ने अपेक्षा छ। र अब आस लाग्दो चाहिँ छ आत्महत्या रोकथामको लागि जुन तरिकाले राज्यले पनि इनिसिएट गरेको छ त्यो चाहिँ त्यसलाई चाहिँ सकारात्मक चाहिँ मान्नु पर्दछ। एक आत्महत्या रोकथामको बारेमा चाहिँ एडभोकेसी र क्याम्पेन गर्ने व्यक्तिको हिसाबले र अब समुदायको व्यक्तिको हैसियतले पनि हामी चाहिँ आशावादी हुन सक्ने ठाउँ चाहिँ छ।
अब अन्त्यमा डाक्टर साहब होइन, हामी सबैले आफ्नो स्थानबाट होइन यो वर्ल्ड आज अब सुसाइड प्रिभेन्सन डे होइन, यो दिनको आज मौका पारेर हामी सबैले चाहिँ आफ्नो स्थानबाट चाहिँ नगरी नहुने के बताइदिनुहोस् न।
अब आत्महत्या रोकथाम प्रत्येक व्यक्तिको चाहिँ उत्तिकैको दायित्व छ भनेको हुन त हटलाइन नम्बरहरू छ, तर म चाहिँ के भन्छु भने प्रत्येक व्यक्ति आफैमा चाहिँ सुसाइड प्रिभेन्सनको लागि हटलाइन हो, हटलाइन नम्बर हटलाइन हो। किनभने कुनै पनि व्यक्ति आत्महत्याको जोखिममा छ भन्ने थाहा भयो भने त्यो व्यक्तिसित चाहिँ 3वटा सी युज गरे हुन्छ क्या। यो मनको कनेक्ट, कम्युनिकेट, केयर। यो मनको कुरा त्यो मनले बुझ्ने व्यक्तिसित कनेक्ट गरिदिने, उसको चाहिँ नजदिकको व्यक्ति जसले उसको कुरा सुन्छ त्योसित चाहिँ जोडिदिने, उसलाई भनौँ न कनेक्ट गरिदिने, सेयरिङको लागि इन्भाइरोमेन्ट क्रिएट गरिदिने। दोस्रो चाहिँ तिम्रो उसलाई के लाग्छ त भन्दाखेरि आत्महत्याको जोखिम भएको व्यक्तिलाई के लाग्छ, मेरो कुरा सुन्ने मान्छे नै छैन जस्तो लाग्छ। तिम्रो कोही छैन भन्ने जब तिमीलाई लागिरहेछ, तिम्रो कोही छैन, कसैले नसुने पनि म सुन्न तयार छु है, तिम्रो कुरा सुन्नुको लागि म तयार छु भन्नाले कम्युनिकेसन गर्नुको लागि म तयार छु भन्ने तरिकाले चाहिँ हामीले कुराकानी गर्नु पऱ्यो उहाँहरूसित। अनि केयर गर्ने, तिमी एक्लो छैनौ, गाह्रो अप्ठ्यारो परेको बेलामा हामी सहयोग गर्न तयार छौँ या केयर गर्न तयार छौँ भन्ने प्रकारको चाहिँ मेसेज प्रत्येक व्यक्तिले आफ्नो ठाउँबाट आफ्नो परिवारको लागि मात्रै गरिदियौँ भने पनि हामी धेरै हदसम्म आत्महत्या रोकथाम गर्न सक्छौँ र त्यस्तो व्यक्तिलाई चाहिँ अलि निगरानीमा चाहिँ राख्नुपर्दछ र यति कुरा गऱ्यौँ भने, किनकि आत्महत्याको कारणले जति व्यक्तिको मृत्यु हुने गर्दछ त्यस्ता व्यक्तिहरूले कुनै न कुनै सोसल नेटवर्किङ साइटमा पनि केही न केही त्यस्तो हेन्टहरू चाहिँ लेखेको हुन्छ क्या। त्यो भएको कारणले कुनै व्यक्तिले फ्रिक्वेन्टली त्यस्तो भनिराखेको छ भने त्यसलाई चाहिँ सिरियस लिने र आफूले उसको कुरा सुनिदिन तयार हुने र नजदिकैको चाहिँ मानसिक स्वास्थ्य केन्द्रहरू जहाँ छ, किनकि यो पूर्वजन्मको पापले गर्दा हुने काम होइन, त्यो भएको कारणले गर्दाखेरि त्यस्तो व्यक्तिहरूलाई चाहिँ नजदिकैको मानसिक स्वास्थ्य प्रवर्धन गर्ने सेन्टरहरूमा कनेक्ट गरिदिनको लागि चाहिँ हामीले चाहिँ सबैले सहयोग गऱ्यौँ भने सम्भवतः हामी अबको केही समयपछि चाहिँ आत्महत्याको दर चाहिँ घटेको देख्न सक्ने अवस्था चाहिँ हुन्छ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर साहब, आजको यहाँको समयको लागि हाम्रो स्टुडियोसम्म आएर आफ्नो समय दिएर हामीलाई यति धेरै ज्ञानवर्धक कुराहरू सिकाउनु भयो। धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद। मलाई चाहिँ तपाईँको यो च्यानल मार्फत मेरो कुरा समुदायमा चाहिँ राख्नको लागि जुन मौका दिनुभयो त्यसको लागि इन्टायर टिमलाई, तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकवृन्द, यहाँलाई हाम्रो आजको कार्यक्रम कस्तो लाग्यो? आज हामी सेप्टेम्बर 10 वर्ल्ड सुसाइड प्रिभेन्सन डेमा छौँ र हामीले आज जति पनि कुराहरू हाम्रो डाक्टर साहबबाट सुन्यौँ त्यो कुराहरूलाई आफ्नो जीवनमा चाहिँ आत्मसात गरेर त्योबाट लर्न गरेर चाहिँ हामीले चाहिँ मेन्टल हेल्थ र यो सुसाइडका कुराहरूलाई चाहिँ अलिकति सिरियसली लिएर र आफ्नो लभड वानहरूलाई चाहिँ एकदम केयरफुल्ली नै वाच गरेर एकअर्कालाई साथ दिँदै हातेमालो गर्दै अगाडि बढौँ भन्न चाहन्छु। र साथसाथै अब हामी आजको कार्यक्रमको लगभग अब अन्तिममै छौँ। यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु म र हाम्रो हरेक पल टिभीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को अङ्कमा फेरि अर्को अतिथिका साथ उपस्थित हुने नै छौँ। हस्त, धन्यवाद।